हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज म तपाईहरूलाई मेरो लाइफको एउटा अविस्मरणीय त्यो क्षणलाई, त्यो पललाई तपाईहरूलाई देखाउन गइरहेको छु। आजभन्दा मैले 5 वर्ष अगाडि खिचिएको भिडियोलाई तपाईँहरूको माझमा राख्न गइरहेको छु। मेरो रिटायरमेन्ट अफ लाइफ होइन, नेपाल आर्मीबाट मैले बिदाई हुँदाखेरि मैले साथीहरूबाट पाएको एउटा आदर सम्मानलाई मैले एउटा क्यामेरामा कैद गरेको थिएँ। क्यामेराको क्वालिटी राम्रो नभएर भिडियोको क्वालिटी पनि अलि त्यति राम्रो छैन, राति खिचेको भएर। तर साथीहरू, हुनसक्छ नेपाल आर्मीमा कसरी बिदाई हुँदो रहेछ र नेपाल आर्मीमा साथीहरूको कस्तो सम्बन्ध हुँदो रहेछ तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। र मेरो एउटा त्यो अविस्मरणीय पललाई मैले आज युट्युब मार्फत तपाईँहरूलाई।
साथीहरू, यो
बत्ती बाल्यो भने त राम्रो रहेछ।
डेकोरेसन मिलाउँदै कोही टेबल मिलाउने।
लगभग बिदाई भनेको बाहिर बिचमा यस्तो हुन्छ कि है, हामी लगभग त्यो ठाउँबाट बुझ्दा जाँदाखेरि हाम्रो त मात्रै त्यति नराम्रो नगर जब आउँछु भन्दा नि म बिजी छु भनेर भन्नुभयो अहिले होइन। कम्पनीले अब खासै हामीले त्यस्तो केही गर्न सकेनौँ, आफ्नो चाहिँ यो गरेर भएछ हाम्रो है।
खासै सन् 5 गते बरफ गुल्मीमा बर्थडेमा रहँदाखेरि गुल्मीमा मेरो भर्ना भएको थियो। त्यसपछि अब गुल्मीमा भर्ना भएर
नजिक आइले हुन्छ।
16 वर्षमा मेरो राजनीतिदेखि हेरेर गरेँ, मेरो आफ्नो कामकाजले गर्दाखेरि आफ्नो कारोबार
यो यताको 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 भयो।
होइन, बत्ती बालेकै ठिक थियो।
काम कुरा नमिलेर गरेर यत्रो वर्ष, एक वर्ष लगभग मेरो लस भयो। अन्त म आजभन्दा एक वर्ष अगाडि नै पुरा गरेर साथीसँग मिलेर यत्रो वर्षसँग बसेँ। अब साथीहरूसँग चाहिँ अब जाँदैछु, यो ठाउँमा जाँदैछु। र विगतमा बिताएका धेरैसँग कम्पनीमा, अब कम्पनी पनि प्रायः धेरै मान्छेसँग नजिक थियो। यस वर्गमा रहन्जेल मैले 17 वर्षमा धेरै मान्छेहरूसँग कतिसँग अब राम्रो नराम्रो जति व्यवहार गरेँ होइन। प्रायः जसो कम्पनीको पनि कोही आएन, कम्पनीको साथीहरूसँग पनि दुई चार कुराहरू हुन्थ्यो। पहिला पहिला कम्पनी बिदाई गर्थ्यो, कम्पनी एकमुष्टमा सबैसँग हुन्थ्यो, आफ्नो भएको कुराहरू के लेनदेन छ भने त्यो सबै कुरा कम्पनी सेयर हुन्थ्यो। अहिले कम्पनीले अब बिदाई अब गर्दै गरेको छैन, हाम्रो कम्पनी अरू कम्पनी बिदाई गर्दैन।
अर्को
नभएको कारणले गर्दाखेरि अब हामी कतिखेर गएको आएको केही थाहै हुँदैन। आज बिहान हामी साथी भनेको थिएँ, अब म भोलि जाँदैछु सर, अब म भोलि गइसकेपछि भेट हुँदैन, अब तपाईँ बिदाई आउनु के गर्ने भनेको आउनु भनेको थियो। अब आज फेरि म भेट दिनु परेको छ होइन, तर केही कारणले पनि आउनु सकेन उहाँहरू। ठिकै छ, अरू इन्फेन्ट्रीसँग भेटघाट गर्न नपाए पनि अब चलाउनु भयो। कम्पनी पनि खास मेरो केही पनि छैन, मेरो एउटा त्यो सेरानी बुझाउनु पर्ने छ, मैले रामप्रकाशले भनेको छु होइन। अब यो खोल भएको तिमी राख, त्यो विषयमा कम्पनी बुझाइदेऊ। खासै अरू कम्पनीमा हामी बुझाउनु पर्ने त केही पनि छैन होला त्यो विषयमा होइन, त्यो सेरानी मिलाएर बुझाइदिन्छु। अब कम्पनी पनि कसै भेट्नै पाएको छैन कि। अब हिजो अस्तिदेखि यो लाइनमा आएदेखि त्यति बिजी भयो कि 10 बजी तल माथि गर्दा गर्दा त्यही भयो, कहिले बर्सातमा भेट्ने, कहिले भोकसातमा भेट्ने। बल्ल बल्ल अब हिजो नि यसरी बिदाई भएर जाउँला भनेर मान्छेले सोचेको पनि हुँदैन कि। 17 वर्ष मैले पुरै भनौँ न, मान्छे 16 वर्ष 17 वर्ष बिताएर यसै बिदाईको लागि हो। यसरी बिदाई भएर आफ्नो घर परिवारसँग जाने दिनहरू र धेरै धेरै सङ्घर्ष गरेँ, धेरै कोसिस गरेँ, धेरै लामो समयपछि आज
त्यो अलिक कम कम गर्नु।
खाना त भइरहेको जम्मा।
म जाँदैछु।
सबजना
साथीहरू पनि अब छन्, अब दुई तिनजनाको सरू मिसिएछ, जस्तै हाम्रो मण्डलको सरू मिसिएछ, अब दिदीको छ, अब ज्ञानीको त ज्ञान छैन भन्छ। त्यसो सरुवा गए पनि जहाँ गए पनि बराबरमै चाहे जाहेर खाउन् या अरू कुनै युनिटमा गएर जाहेर खाए पनि पल्टनमा इमान्दार र अनुशासित र लगनशील भएर जाहेर खानुपर्छ।
यत्रो वर्ष हामीले 16 वर्ष बिताउनु छ, हामीले बाहिरको मानिसहरूसँग यहीँ भएको भित्रको साथीहरूसँग आफ्नै युनिटको हाम्रो साथीहरूसँग नै प्रायः जसो लेनदेनदेखि लिएर हरेक कुराहरू दुःख कष्टहरू सेयर गरेर होइन यही साथीसँग मिलेर बस्ने कि। तर अहिलेसम्म हाम्रो साथीहरूले, मेरो साथीहरूले सबैले आजको दिनसम्म एकदम सपोर्ट गरेको छ कि म एकदम खुसी छु। हाम्रो साथीहरूले जति पनि अब सपोर्ट गरेको छ, भाइहरूले जति मलाई अब रिस्पेक्ट दिएको छ, एकदम खुसी छु कि। सायद मैले कति कुराहरू साथीहरू दिन सकिनँ होला, मैले मेरो कार्यकाल भएर मैले कतिलाई अब होइन यस्तो कामको सिलसिलामा म धेरैलाई गाली गर्ने, अब कतिलाई अब नराम्रो एक दुई शब्द बोलेँ होला, कतिपल्ट आफूले नचाहिँदा पनि अब नचाहँदा नचाहँदै पनि गाली गर्नुपर्ने अवस्था आइपर्छ होइन, भाइ हो भन्छ। अब मासबाट अब सानोतिनो चासोहरू आउँछन्, हामी मान्छे सबैले तल हुन्छ। अब तल गइसकेपछि के हुन्छ भने हामीलाई त माथिबाट जे चास दिन्छ त्यो त अब हामीले नि गरी मिलेर गर्दाखेरि कतिपय साथीहरूसँग एक दुई शब्द अब नराम्रो बोलेला, गाली गरेला, त्यसमा चाहिँ अब आजको दिनसम्म जति भयो भयो, आजदेखि ती कुराले बिर्सिदिनु होला सबै साथीहरूले पनि। खासै त्यस्तो नराम्रो त मैले कसैले बोले जस्तो लाग्दैन, बोलिहाल्यो भने पनि मलाई पनि दुई चार शब्द अब त्यस्तो नराम्रो भयो होला, मैले पनि नराम्रो बोलेँ होला। यति छन्, यति साथीहरूलाई मैले भनेको छु, अरूलाई पनि भनिदिनु होइन। अब म गइसकेपछि अब आज भोलि त म बिहान जान्छु, अब गइसकेपछि तपाईँहरूसँग भेट हुने भने कहिले कहिले थाहै छैन। अब बराबर के गरेर काठमाडौँमा अब सरो भएर आयो भनेदेखि त म बस्ने काठमाडौँमा हो, आफ्नो युनिट त्यहाँ आउने बित्तिकै म तपाईँहरू भेट्न तयार छु। अब पत्नु त्यहाँ नआए तापनि अब कोही मान्छेहरू अब आउँछन् बाटोमा, अब काठमाडौँ भेट हुनसक्छ, भेट हुँदाखेरि अब साथीहरूले फोन गर्ने होइन, अब भेट्यो भने बोल्ने। त्यसो अब पहिले के पल्टन हुँदाखेरि यो मान्छे यसो थियो भने कसैले रिस नगर्ने, सकेसम्म हरेकसँग मान्छेसँग अब पल्टन बस्ने त मिलेर बस्ने कोसिस गरेको हुन्छ। तर बाइचान्स कतिपल्ट हामीले नचाहेर पनि अब एक दुई शब्द नराम्रो बोलेको हुन्छ, त्यस्तो कुराहरूलाई लिएर चाहिँ मनमा नराम्रो नमान्ने, बातमा भेट्दा बोल्ने, आउनु, साथीहरू भेट्नुहोस् होइन। मेरो तर्फबाट सबैले खुल्ला छ। मैले कति मेरो साथीहरू अब रामप्रकाशहरू छ, अब यहाँ पहिले पहिले गवर्नर आउँथ्यो, देवल ठाकुर थियो, म काठमाडौँ हुँदा पनि आयो है, खगेन्द्र आयो। अब मैले साथीहरू मेरो कोठा आउँदाखेरि खुसी लाग्छ कि, किनभने अब हुन त म त्यस्तो धेरै अब मानौँ म नेपालगञ्ज रामप्रकाशको सहयोग चाहिने हुन्छ, वीरगञ्ज कुर्मी जयदीपको अब यता कतै आउँदा यता पूर्वतिरको जस्तै हाम्रो जयराम ठाकुर छ होइन, यसो मिल्ने साथीहरू छन् कि, यसो साथीहरूले छोडेर जाँदैछु। म फेरि कुनै बेला आउँदाखेरि अब तपाईँहरूको साथ र तपाईँ आउँदाखेरि म साथ दिन्छु भन्ने म आशा गर्छु। र खासै केही पनि छैन, प्रायः जसो लेनदेनमा अब
लेनदेन कसैको छ भने भन है भाइ।
यो बेलामा भन्नु होइन, किनभने अब मैले धेरै साथीसँग यो ठाउँमा म धेरैसँग लिने दिने गर्छ, हामीले 10-20 रुपियाँको हिसाब गरिराखेका हुँदैनौँ। यहाँ कतिपल्ट अब मैले बिर्सिएको हुन्छु, बिर्सेसम्म एकदम नहिचकिचाइकन है भन्नु, किनभने बिर्सिसकेको कुरा पनि अब हुन्छन्। कतिपल्ट म यो साथीसँग 50, 60, 100, 200 रुपियाँ लिएर घर गएको हुन्छु, घरबाट फेरि आएको हुन्छु, यो मान्छेलाई तनाव हुन्छ। अब मैले सकेसम्म मैले प्रायः दिनुपर्ने कसैलाई पनि छैन होला, किनभने सबैले सम्झिएर दिएको छु। हुन्छ साथीहरूको मनमा होइन, त्यस्तो भयो भनेर फेरि बस्नु होला र पछि म गइसकेपछि चाहिँ भन्दाखेरि नराम्रो हुन्छ, यो त्यस्तो लिनु छ भने भन्दा राम्रो हुन्छ कि। श्यामको सँग के छ कि जस्तो लाग्छ, श्याम हाँसिरहेको छ।
झन् त्यसो लिनु भने त मान्छे सम्झिरहन्छ नि, लिनु नभए पनि बिर्सिन्छ।
दिनु दिनु।
त्यही त मैले भने कि मान्छे कस्तो हुन्छ भने दिनुपर्ने बिर्सिन सक्छ, तर लिनुपर्ने सम्झिन्छ कि, हो कि?
फलानाले पैसा लगाएको थियो।
मैले कसैसँग लिनु छ भने मैले देखिराखेको हुन सक्छु, तर दिनुपर्ने छ भने म दिउँला भनेर त दिन्छु भन्दा भने बिर्सिएको हुन्छ। तर लिने मान्छे अब होइन याद गर्छ नि त, मैले यति लिनुपर्ने छ भनेदेखि, त्यो लिनुपर्ने छ भनेदेखि चाहिँ भन्दा हुन्छ भन्ने। कसैसँग छ त
छैन।
मण्डललाई काम गरेको मैले दिन्छु भने चाहिँ तिमीलाई होइन, अब फेरि साथीहरूलाई मैले अस्ति भने तिमीलाई दिउँ, मैले पहिले दिने हो र भनेर सोधेँ।
भाइ पर्दैन।
अब पनि म घर गइहालेँ, फेरि पनि उता आइहालेँ। अब जाने बेलामा त्यो सोध्छु होइन, अब काम गरेको साथीहरूसँग यतो हुन कतिको लेनदेन यस्तो सानोतिनो कुरो हामी साथ हुँदैन त्यस्तो कुरा त, तर पनि पछि भन्न नभन अहिले छ भने मसँग मैले यस्तो आएको छ कि यति अप्ठ्यारो परिस्थिति आइपरेको छ कि यहाँ अब पुरै नभए यहाँ के भयो भने राजनामा अब यस्तो छुट्टी भएर आउँछ नि त थाहा छ, आफ्नो घर कसै केही छ त दिनु पर्ने, मैले दिनुपर्ने कसैसँग छ त?
हाम्रो लाइनमा छिटो आउनु, लाइनमा हाम्रो
अब अरूसँग भए
आफ्नो भयो भने भन्नु होइन। अब
छिटो
भन्छ नि, अब एउटा लास्टमा जान्छ सबैले भन्ने शब्द कि पुरानो पात झर्छ नयाँ पात आउँछ भन्छ नि।
छिटो सक्न लागेछ, सक्न लागेको बिदाई छिटो आउनु।
मैले एउटा कति मान्छे यहाँ जसरी आयो त्यसरी गइराखेका हुन्छन्, अझ योभन्दा झन् बिग्रिएर गइराखेको हुन्छ, तपाईँहरू नबिग्रिनु होला। मान्छेले एक महिनाको तलब फोनैमै खर्च गरेको, अरू खासै कुरो केही पनि छैन। केही छ भनेदेखि भन्नु होला है, छ त? यति भन्दै मेरो दुई चार शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
टिका लाउनु पर्छ, माला मात्र लगाइदिन्छ, टिका लाउनु
भोट बाली हुन्छ नि, भोट बाली
हात मिलाउनु।
यता हेर्ने।
राम्रो भविष्य
हेलो
हुन्छ होला।
हेलो
त्यहाँ आएर बिदाई गर्न साह्रो होस्।
हाँ।
कमान्डर भयो भन्ने त्यही नै हो।
राम्रो जानु होला है।
त्यहाँ बत्ती बाल्छ नि, यहाँ अलिक उज्यालो हुन्छ।
क्यामेरा राम्रो आउँदैन त। ल ल फेरि ताली हालेको सबैले।
बत्ती बाल्थ्यो भने कि बत्ती बाल्थ्यो
मेरो बस्ने आउँदैन, त्यही भएर हो मैले।
2 वर्ष भएछ नि है उहाँसँग अहिले गरिरहेको छ। अहिले चाहिँ अरू वर्ष चाहिँ अब एकछिनपछि गरौँ न, के के गर्नुपर्ने है।
भइसक्यो। माला पनि
बुवाफुलाई फुल लगाइदिनु पऱ्यो। यतापट्टि माला लगाइदिनु न।
उता हेर्नु फोटो
फोटो यता प्लिज।
माला।
माला हात लाएर।
आइसक्यो। ल लाउनु। अब मेरो त काठमाडौँतिर भेट आइहाल्छ है। फुल दिने त्यहाँबाट हात मिलाउने, टेक लाउनु पर्ने होइन।
कहाँ
हो
मेरो पाला आइसकेको।
अरू
यो गिफ्ट कस्तो दिनु म पुरानो अब
त्यो ओस्तान दिनुपर्ने हो।
गरिब
भयो।
जुत्ताले पनि मिठै माथि आइसकेको छ नि है।
निकै हजुर।
त क्यामेरा हेर्दा हात बन्द पनि सबलाई अब के गर्ने, बिदा गर्ने यस्तो मौका बल्ल पाइन्छ। आजसम्म 7-8 जना भइसक्यो।
एउटा चाहिँ दर्शन भयो
मैले
तिमी काठमाडौँ बस्छ, कहिले काहीँ भेट भयो भनेदेखि चाहिँ टाइम दिएर फोन गरेर अनि अनि
ल ल ल ल
पहिला फुल नदिकनै हात मिलाएको।
ए मैले त्यो
यता पनि हेर्नु है।
ल ल ल अर्को को?
बाँकी नै छ
म त यही फुल दिन्छु त।
अहिले सोचिरहेको
बनाउने म। टक्क डल्क्यो होला है।
कति हो?
ए
आशीर्वाद जयबलम जस्तो
जान्छन् अनि म जान्छु।
उता
मैले त्यस पछाडि
हजुर।
तपाईँलाई यही मन पर्दैन मेरो।
ल ल ल
आमा गोविन्द दाइसँग होइन एकचोटि यस्तो गरेर फोटो खिच्नु पऱ्यो।
पैसा।
यो नवीनको पालो छ,
मेरो फोटो कस्तो आयो गोविन्द दाइसँग
उता जा,
यताबाट चाहिँ
उता जा, उता हो, यस यता हेर। ए सिकिसकेको छ,
ल
सिक्दा सिक। अब यो ग्रुपले दिनु,
के मेरो म यहाँ दिन्छु।
ठुलो ठुलो त्यो दिनु न, हो त्यो दुई तिनजनाले ल्याउनु सबै।
ल यो पनि यहाँसम्म ठिक छ। ल ट्याक्क यसो देखा त, यसो गर।
यता पनि हेरौँ हेरौँ।
ल
यो आर्मी कहाँबाट आएको छ? गाड आएको छ क्या हो?
ए मनोज आन
हो,
एउटा गाडो चाहियो ल
आँखा टल्किँदो रहेछ यार।
जे
मण्डल आहो कालो आयो यार। उ गरौँ न, ग्रुपमा बसौँ न एकचोटि टक्क।
नजिकबाट पनि खिच्नु त्यो फ्ल्यास लाइटले गर्दा आँखा चल्नुहुन्छ कि
ठ्याक्कै त्यो दिपालको चाहिँ आँखा गइरहेको।
त्यो फ्ल्यास लाइट बन्द गरिदिनु
अब गरिदिन्छ है
है, फ्ल्यास लाइट बन्द गरेर आँखा चल्किन्छ।
ल भयो।
प्रिय साथीहरू, यो भिडियोमा अहिले हामी सबैजना मिलेर चिसो खाने प्रोग्राम मिलाइरहेका छौँ। यो जुन कालो भेस्ट लाउने भर्खर बस्दै हुनुहुन्छ, यो मेरो साथी दिपाल राई। त्यसै गरी सबैको सहमतिमा हामी चिसो चेस गर्दैछौँ है। यो बेला हामीले मापसी वाइन अनि बियर रक्सी भनेको केही पनि खाएका छैनौँ। हामीले शुद्ध चिसो मात्र, ओन्ली चिसो खाँदैछौँ। यो मेरो साथी कलुवा, हामीले जिस्काएर कलुवा भन्ने गर्छौँ, जयराम ठाकुर है। यसै गरी उता सेतो खेल ड्रेसमा मेरो साथी भरत चौधरी। त्यसै गरी म यो समय हाम्रो साथीहरूसँग गफ गर्दैछौँ। मैले यो किन गरिरहेको छु भन्दाखेरि मेरो यो भिडियोलाई एउटा धुनले गर्दाखेरि कपिराइट भनेर देखाइदियो, त्यही कारणले गर्दाखेरि मैले त्यो धुनलाई साइलेन्ट गर्नु परेको साथीहरू। मेरो एकदम मिल्ने साथीहरू यो समय फोटो खिच्दै है, फोटो सेसन गर्दै, चिसो खाँदै, गफ गर्दै। कोही यो रामप्रकाश नेपाली, यो रातो चेक टी सर्टवाला। त्यसै गरी यता हाम्रो कुनामा यो जुन स्काई कलरको भेस्ट लाउने अनि हेमचन्द्र मण्डल। त्यसै गरी यो हाम्रो काका, सबैले काका भन्ने गर्छ, देवबहादुर कथाइक, उहाँको प्रवेश भएको छ। ओ ल, साथीले यो बेलामा एउटा हाँसोलाग्दो कुरो के थियो भन्दाखेरि उनले यो जुन ल्याएर तल खाटमुनि लुकाएको छ, आएर तपाईँले देख्नुभयो होला। भाइले मेरो लागि यो दुईटा जुन हाम्रो नेपाल आर्मीमा पाउने, मात्र नेपाल आर्मीमा पाउने यो डब्बाको दुध छ है, मेरो गिफ्टलाई उसले ल्याएको रहेछ। अनि साथीले अब सबैको माझमा दिन अप्ठ्यारो भनेर उसले लुकाएको छ, खाटमा ल्याएर लुकाएको छ। अनि यो समय उसले मलाई तपाईँ देख्दै हुनुहुन्छ, साथीले बिस्कुट खुवाउँदैछन् है, बिस्कुट बर्थडेको केक खुवाए जस्तै यो। अनि हात मिलाउन बिर्सिरह्यो। अनि उसले अर्को जुन क्यामेराम्यान साथीले काका हात मिलाउँ भन्दाखेरि अनि फेरि फर्केर हात मिलाउने साथी देवबहादुर कठाइत उसले लग्यो, झोलामा लगेर झोलामा पोको बनाएर ल्याएको थियो। उसले मेरो नजिक जुन मुनि राखेर मैले भनेको थिएँ, मैले दुध ल्याउँदै थिएँ तपाईँलाई भनेर भन्दै थिएँ। त्यसै गरी साथीहरूको ल यो हाम्रो दोस्रो सेसनको पार्टी है साथीहरू। फेरि यो अघिको पार्टी चाहिँ पहिलो सेसनको थियो भन्दाखेरि यो चाहिँ दोस्रो सेसनको। यो बेलामा हामीले सबै साथीहरू मिलेर अघि हामी चिसो मात्र खाइथ्यौँ, बिस्कुट मात्र खाइराखेका थियौँ भने अब चाहिँ यो हाम्रो मासु, चिउरा, प्रन, सलाद, काँक्रो, गाजर है, अनि त्यसपछि यो फ्रन्डाना सबै अहिले यो बेलामा ठुलो विशेष पार्टी जुन हाम्रो बिदाई कार्यक्रम सकिसकेपछि साथीहरूसँग गरिने। कोही भेस्ट खोलेर नाङ्गै छन् साथीहरू। बिदाई कार्यक्रम सकिसकेपछि अनि हामी जुन विशेष आफ्नो एउटै लाइनमा एउटै रुममा सुत्ने साथीहरूको मात्र यो पार्टी है, ड्युटी गर्ने हाम्रो त्यो दिन मेरो बिदाईको दिन भएर मैले साथीहरूलाई ड्युटी पनि थिएन हाम्रो। त्यसै गरी यो रातो लाउने मेरो है, यो चाहिँ हाम्रो वीरगन्जमा घर छ उहाँको, ऊ चाहिँ मेरो साथी, त्यो पनि मेरो उसको वीरगन्जमा घर छ, वीरगन्जमै भर्ना भएर आएको मेरो साथी हो जयदीप कुर्मी है। यसै गरी आर्मी भेस्ट लेखिराखेको छ। यो चाहिँ भाइको नाम के रिजाल पो हो, नाम बिर्सेँ, रिजाल भाइ हो। अनि यो साथीहरू यति बेलामा अघि चिसो मात्रै खाँदै थियौँ भने अब चाहिँ हामी फुल है रम र हुस्की खाँदै यो पार्टी मनाउन लागिराखेका छौँ है।
साथीहरूले आउँदै
हाम्रो यो मेरो रिजाल भाइ भाग लाउँदै यो समय हाम्रो सबै साथीहरू एकसाथ बसेर
बिचमा यो सेतो सर्ट लाउने, व्हाइट सर्ट लाउने मेरो साथी खाँदै हाम्रो खगेन्द्र सेवा मेरो साथी है, यो चाहिँ मेरो साथी नै हो।
खाँदै पिउँदै रमाउँदै गरेको यो भिडियो। यो जयदीप कुर्मी, त्यसपछि रिजाल भाइ हात उठाउँदै, त्यसपछि हाम्रो श्याम खगेन्द्र भाइ, खगेन्द्र सेवा है उहाँ हुनुहुन्छ। त्यसपछि मेरो सँगै बसेको अर्को साथी हुनुहुन्छ। हुन्छ साथीहरू, ल सबैले बाई बाई है, राम्रोसँग भिडियो हेर्नु भयो, धन्यवाद। हेलो साथीहरू, कस्तो लाग्यो त यो भिडियो तपाईँहरूलाई? कृपया कमेन्ट गरिदिनु होला। त्यति उत्कृष्ट छैन, पुरानो जमानामा नेपालमा पहिलोचोटि मोबाइल आउँदाखेरि भिडियो रेकर्ड गर्ने सिस्टम आउँदाखेरि जुन त्यो पुरानो मोबाइलले खिचिएको त्यो भिडियो तपाईँहरूमाझ मैले राखिदिएको छु। तपाईँहरूले कतिले हेर्नुभयो कमेन्ट गर्नुहोला। भिडियो राम्रो छैन, क्लियर छैन, क्वालिटी नराम्रो भए तापनि एकदम मेरो लागि त्यो अविस्मरणीय पल हो। त्यही भएर मैले त्यो मुमेन्टको लागि पनि मैले अपलोड गरेको हो। तपाईँहरूलाई धन्यवाद, मेरो भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई फेरि पनि भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु।